धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस विश्व मूलवासी दिवसको आयोजना जो नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्तीय कमिटीद्वारा आयोजना गरिएको यस कार्यक्रमका सभा अध्यक्षज्यू र यस कार्यक्रममा आफ्नो आतिथ्यताको आसन ग्रहण गर्नुहुने व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको लागि आफ्नो अतिव्यस्त समयलाई थाती राख्दै यहाँसम्म उपस्थित हुनुहुने सम्पूर्ण मूलवासी तथा सम्पूर्ण लोक समुदाय, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट नेसनल रिपब्लिक नेपाल प्रथम राष्ट्रिय महाधिवेशन मूल आयोजक कमिटीको तर्फबाट विश्व मूलवासी दिवसको शुभ अवसरमा सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मूलवासी,
जय मूलवासी।
आज हामी 32औं विश्व मूलवासी दिवस मनाउँदै गर्दाको एउटा महत्त्वपूर्ण क्षण हामीले महसुस गरिरहेका छौँ। मूलत नेसनल रिपब्लिक नेपाल एउटा राष्ट्रिय स्तरको महत्त्वपूर्ण एउटा ऐतिहासिक दशा बोकेर स्थापना भएको दलको उद्घाटन समारोह पनि हामीले यस देशमा यही क्षेत्रबाट अघिल्लो वर्षको वैशाख 27 गते सम्पन्न बनाएका थियौँ। आज विश्वभरिका मूलवासीहरूले आफ्नो अस्तित्वको लडाईँ, आफ्नो अधिकारको लडाईँ, आफ्नो मानवीयताको लडाईँ र आफ्नो सम्पूर्ण अधिकारको विषयमा आवाज उठाउँदै अघि बढेको र संयुक्त राष्ट्रसङ्घले यस आन्दोलन र यस आवाजलाई विश्वभरिमा मान्यता दिएको आज 32 वर्ष भइसकेको छ। विश्वभरिका मूलवासीहरूले आज यसै गरी नै आफ्नो अस्तित्वको विषयमा, आफ्नो अधिकारको विषयमा, आफ्नो सम्पूर्ण मानवीयताको विषयमा आवाज उठाउँदै अघि बढिरहेको छ। र यसै सन्दर्भमा हामी यो देशका अथवा नेपालका मूलवासीहरूले पनि विभिन्न देशमा, विभिन्न क्षेत्रमा हामीले मूलवासी दिवस मनाउन गइरहेका छौँ। यस मूलवासी दिवसको विशेष अवसरलाई पारेर आज नेसनल रिपब्लिक नेपालले पनि देशभरिबाट मूलवासी दिवसलाई भव्य र सभ्य रूपमा सम्पन्न बनाउन गइरहेको छ। हामी नेपालका मूलवासीहरू आजसम्म अर्थात् 21औं शताब्दीको युगसम्म मूलवासी भन्न पाएका छैनौँ। अर्थात् आज हामी यो देशका बहुसंख्यक 80% मूलवासीहरू जस्तै मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, नेवार, थकाली, माझी, कुमाल, दराई अर्थात् खस आर्य बाहेक हामी 80% मूलवासीहरूले आफूले आफू भन्न पाएका छैनौँ। यस सन्दर्भमा केवल मूलवासीको मात्रै आवाजले यो अधिकारहरूलाई सम्पन्न बनाउन असम्भव भएको कारणले दार्शनिक डाक्टर गोपाल गुरुङले विक्रम सम्वत 2036 साल भदौ महिनाको 24 र 25 गते ललितपुर जिल्लाको पुल्चोकबाट एउटा मङ्गलवाद दर्शनको स्थापना गर्दै उहाँले अनवरत रूपमा सङ्घर्ष गर्दै आउनुभएको अवस्था छ। जसमध्येमा आज नेसनल रिपब्लिक नेपालले मूलवासीहरूको हक अधिकारलाई सुनिश्चित गराउनको लागि नेपालको राजनीतिमा एउटा दर्शन सहितको आधिकारिक राजनीति अवधारणा अगाडि नसार्दासम्म यो देश दिगो विकास र दिगो शान्तिमा स्थापना नहुने अवस्थालाई अङ्गीकार गर्दै नेसनल रिपब्लिक नेपालले पनि मङ्गलवाद दर्शनलाई अङ्गीकार गर्दै आज विश्व मूलवासीको अवसरलाई अघि सारिरहेको एउटा सन्दर्भ छ। हामी नेपालका मूलवासीहरू 1 करोड 10 लाख वर्ष अगाडि हाम्रो पुर्खा यही नेपालको पाल्पा दोभानमा उत्पत्ति भएको प्रमाणहरू छ। तर आजसम्म न कुनै भाषणमा सुन्यौं, न कुनै पार्टीले आज आफ्नो दस्तावेजमा, आफ्नो भाषणमा, आफ्नो मन्तव्यमा उद्धृत गरे, न कुनै करिकुलम स्कुल तहदेखि विश्वविद्यालयसम्ममा, न त कुनै पत्र पत्रिकाले नै यो कुरालाई सम्बोधन गर्न सके। 1 करोड 10 लाख वर्ष अगाडि कार्बन टेस्ट गरेर हाम्रो मानव पुर्खा अर्थात् मूलवासीहरूको पुर्खाको बङ्गरा फेला परेको कुरा पाल्पा दोभानमा स्थापना गरिएको एउटा मानव अवशेषले पनि यो कुरा अघि सारेको छ भने नेपालको त्रिभुवन विश्वविद्यालय प्राकृतिक विज्ञान सङ्ग्रहालयले पनि यो कुरालाई स्वीकार गरेको छ। अर्थात् आज यो कुरा स्कुल तहमा नपढाएर, विश्वविद्यालयसम्ममा नपढाएर म्युजियममा मात्र, एउटा सङ्ग्रहालयमा मात्र सीमित बनाइएको छ। यो कुरा आज आम बुद्धिजीवी भन्ने, आम समाजसेवी भन्ने, आम देशको सञ्चालक भन्नेहरूले यो बोल्ने आँट गर्न सकिरहेका छैनन्। यो सत्य तथ्य कुराहरू अघि सार्न सकिरहेको अवस्था छैन। हाम्रो पुर्खाहरूले उत्पत्तिकालदेखि नै विभिन्न किसिमका युगहरू पार गरिरहेको सन्दर्भमा सबैभन्दा पहिलो युग ढुङ्गे युग अर्थात् सिभिलाइजेसनको यात्रामा एउटा स्टोन एजको युग पार गर्ने क्रममा अर्थात् पहिलो युगलाई ढुङ्गे युग मानिन्छ। आज सूचना र प्रविधिको युगमा छौँ, इन्फर्मेसन टेक्नोलोजीको युगमा आयौँ। हाम्रो मानव इतिहासले यो विश्वमा विभिन्न चरण पार गरेको छ। ढुङ्गे युग हुँदै, कृषि युग हुँदै, पशुपालनको युग हुँदै, औद्योगिक व्यापारीकरणको युग हुँदै आज सूचना र प्रविधिको युगमा, डिजिटल युगमा प्रवेश गरेको अवस्था छ। पहिलो युगमा हाम्रो पुर्खाहरूले प्रयोग गरेका ढुङ्गाको हतियारहरू 35,000 40,000 वर्ष पहिला पत्ता लागेका नेपालकै बुढानीलकण्ठमा, ताप्लेजुङमा, यता नवलपरासीमा, बाँके बर्दियामा प्रमाणित भएका ढुङ्गे युगका प्रमाणहरू आज म्युजियममा मात्रै सीमित छन्। यी कुराहरू किन लुकाइयो, किन दबाइएको छ? यी बृहत इतिहासलाई उद्धृत गर्नको लागि, यसलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त मङ्गलबार दर्शनको स्थापना भएको थियो। तर दर्शनले मात्र हुँदैन, त्यसमा नेता नेतृत्व सँगसँगै राजनीतिक एउटा दल सङ्गठनको आवश्यक हुने हुनाले हामीले नेसनल रिपब्लिक नेपालको स्थापना गर्न बाध्य भएका छौँ। आज नेपालमा हाम्रो उत्पत्तिमा भएका प्रमाणहरू नष्ट गर्न सक्थ्यो होला सायद अन्तर्राष्ट्रिय विज्ञानले छिटोभन्दा छिटो प्रमाणित नगरेको भए। आज हाम्रो पुर्खाहरूले राखिएका, हाम्रो मूलवासी भाषामा राखिएका गाउँठाउँको नाम पनि परिवर्तन भएको छ। तानसेनलाई तानसेन बनाइएको छ, आर्याङ भाङज्याङलाई आर्य भाङज्याङ बनाइएको छ, रिदीलाई रुरु बनाउँदैछ। यसै गरी बलिहाङ नदी तिहारमा मनाइने मूलवासी राजा बाली राजाको नाममा मनाइने तिहारमा बाली राजाको सम्झना जुन बलिहाङ नदी थियो, बलिहाङ नदीलाई परिवर्तन गरेर आज तिनाउ नदी भइसकेको छ। आज चमलङमालाई परिवर्तन गरेर आज सगरमाथा बनाइएको छ। आज छिमिक गान्तोकलाई आज मुक्तिनाथ बनाइएको छ। आज दिन प्रतिदिन यसरी हाम्रो छ दलित दर्शनको अधिकार संयुक्त राष्ट्रसङ्घले उहिले नै आजभन्दा 32 वर्ष अगाडि नै अधिकार पाउनुपर्छ भनेर लेख्दै गर्दा के नेपालका मूलवासीहरूले किन गुमाउनु परेको छ? किन यो कुरा बोल्न पनि पाएका छैनौँ, बोल्न पनि डराइरहेका छौँ? किन राज्य सत्ताले हाम्रो आवाजहरू दबाइरहेको छ? किन विद्वान बनाउँदा कानुनबद्धाहरू, विधिबद्धाहरूले किन हाम्रा कुराहरूलाई दबाइरहेको छ? यी बृहत कुराको एउटा ऐतिहासिक बहस गर्नको लागि आज नेसनल रिपब्लिक नेपाल एक मात्र 143वटा दलमध्ये एक मात्र दलको रूपमा अगाडि बढिरहेको कुरा यहाँहरूमा चाहन्छ। मूलत आज सत्तामा बसिरहेका सरकार जो रासोपा सरकार भनिएको छ, हामीले धेरै अगाडिदेखि भनिरहेका छौँ, नेपाल कंगाल बनेको, नेपाल प्राकृतिक रूपले सुन्दर र धनी देश हुँदाहुँदै पनि यहाँका मानिसहरू, नागरिकहरू अत्यन्तै इमान्दार, मेहनती।
हुँदाहुँदै पनि, वफादार र साहसी हुँदाहुँदै पनि यो देश किन कंगाल भयो, यो देश किन गरिब भयो, यो देश किन दोहन बनाइयो र यो देश किन विदेशीको गुलाम गर्न बाध्य बनाइयो र हाम्रो मान्छेहरू हिजो भर्तीको नाममा बेचियो, आज अरबको नाममा बेचिँदैछ, आज विभिन्न विदेशको नाममा बेचिँदैछ। अब हामी यसरी नै नजाग्ने हो भने, नजगाउने हो भने, सत्य तथ्य कुराहरूलाई अगाडि नसार्ने हो भने हामी मरेर गइसकेपछि हाम्रो सन्ततिहरू यसरी नै अर्को ग्रहमा कामदारको रूपमा जानेछन्। त्यसकारणले हामीले हाम्रो देशलाई सुन्दर बनाउनको लागि, दिगो शान्ति र दिगो विकासमा परिणत गर्नको लागि हामी बृहद 80% मूलवासीहरूको राजनीतिक चेतनालाई अर्थात् वैचारिक र दार्शनिक चेतनालाई हामीले वृद्धि गर्नै पर्ने अभिभारा ठान्दै आज हामी रात दिन अहोरात्र खटेर देशभरिमा जति सकिन्छ हामी त्यति नै परिवर्तनको कुरा अर्थात् चेतनाको बिगुल फुक्दै हामी कुना कन्दरा अगाडि बढिरहेका छौँ। र यसै सन्दर्भमा आज आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जो भेला हुनुभएको छ, एउटा महान र ऐतिहासिक यात्राको रूपमा यहाँ उपस्थित भएका छौँ। आज नेपाल कंगाल भएको एउटा दर्शन छ, त्यो ब्राह्मणवाद दर्शन हो। ब्राह्मणवाद दर्शन धेरै महत्त्वपूर्ण दर्शन जसले आज यो देशलाई कंगाल बनाएको छ। यो दर्शनको बारेमा नेपालका ऐतिहासिक राजा वीरेन्द्रको एक नम्बरको सल्लाहकार विद्वान व्यक्ति डोर बहादुर विष्टले आफ्नो किताब क्यापिटलिजम एन्ड डेभलपमेन्टमा लेख्नु भएको छ, नेपालमा बाहुनवाद भन्ने एउटा दर्शन छ, दृष्टिकोण छ। जबसम्म नेपालमा ब्राह्मणवाद रहन्छ तबसम्म यहाँ कहिले पनि न्याय हुँदैन, कहिले पनि विकास हुँदैन, कहिले पनि सिप, विद्वता र प्रतिभाले यहाँ ठाउँ पाउने छैन भनेर उहाँले त्यो किताब लेखेपछि उहाँलाई गायब बनाइएको छ। आज उहाँको मृत्यु कसरी भयो, के भयो भनेर कसैले पनि आज खोज तलास गर्न सकेको छैन, गर्न चाहेको पनि छैन। यसै गरी एकजना विद्वान बाहुन अरुण राज बराल भन्ने बाहुन हुनुहुन्छ। उहाँ बाहुनहरूको तुलनामा मैहुम भन्ने एउटा दार्शनिक, एउटा विद्वता बोकेका बाहुनहरूमध्ये उहाँ चाहिँ महान बाहुन हो। उहाँ दार्शनिक जस्तो व्यक्ति पनि हो। उहाँले आफ्नो बाहुनवाद भन्ने किताबमा पनि स्पष्ट लेख्नु भएको छ कि बाहुनवाद दर्शन रहन्जेलसम्म यो देशमा कसैले अर्थात् सोधा सादा इमान्दारी व्यक्तिहरूले कहिले पनि न्याय पाउँदैन, यो देश दोहन भइ नै रहन्छ भन्ने कुरा उहाँले पनि उजागर गर्नुभएको छ। अर्थात् ब्राह्मणवाद भनेको कुनै जाति विशेष होइन, कुनै व्यक्ति विशेष होइन। ब्राह्मणवाद भनेको एउटा विचार हो, एउटा दृष्टिकोण हो, एउटा दर्शन हो। ब्राह्मणवाद केवल बाहुन क्षेत्रीमा मात्रै हुन्छ भन्ने छैन, त्यो मगर, गुरुङ, राई, लिम्बू, कामी, तमाई, सार्की, नेवार, थारू, थकालीहरूमा पनि हुन्छ। जस कारणले गर्दा आज यो देश बर्बाद भएको छ। आज हामी हाम्रो मान्छेहरूले चिन्न नसकेको कुरा हामी आफ्नै मान्छेले ब्राह्मणवाद बोकेर हिँडिरहेको थाहा हुँदैन। र त्यो ब्राह्मणवाद एउटा रोग हो, एउटा भाइरस हो। त्यो भाइरसले गर्दाखेरि आज हामीलाई रोगी बनाएको छ, आज हाम्रो समाज रोगी बनेको छ। र यसको उपचार गर्नको निम्ति मङ्गोलवाद एउटा दृष्टिकोण, एउटा विचार बोकेर हामी आएका छौँ। मङ्गोलवाद कुनै त्यसको विचार हो, एउटा दृष्टिकोण हो, कुनै जाति विशेषको कुरा होइन। मङ्गोल र मङ्गोलवादमा भिन्नता छ, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अबको पुस्ताले, अबको समय पश्चात हामीले यो कुरामा भिन्नता छुट्याउनुपर्छ। ब्राह्मण र ब्राह्मणवादमा भिन्नता छ, माओ र माओवादमा भिन्नता थियो, लेनिन र लेनिनवादमा भिन्नता थियो, मार्क्स र मार्क्सवादमा भिन्नता थियो। त्यसरी नै मङ्गोल र मङ्गोलवादमा पनि भिन्नता छ। तसर्थ हामी मङ्गोलवादमा आधारित जुन नेपालको वास्तविक समस्यालाई समाधान गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। अब म थोरै कुरा मात्र उजागर गर्न चाहेको कुरा के त भन्दाखेरि हामी नेसनल रिपब्लिक नेपालको जन्म किन गराउनु पर्यो? नेपालमा ठुला ठुला पार्टीहरू हुँदाहुँदै पनि, नेपालमा कैयौँ नयाँ पार्टीहरू खुल्दै गर्दा पनि, नेपालमा चुनाव जितेर गएका, सांसदमा पुगेका, सत्तामा पुगेका सत्ताधारी नेताहरू हुँदाहुँदै पनि, ती पार्टीहरू हुँदाहुँदै पनि हामी आफ्नो पार्टी आफूले जति भोट प्राप्त गर्यौं, आफूले जति मान्छेलाई चेतनशील बनाउन सक्यौं, त्यसैमा नै गर्व गर्दै हामी अगाडि बढ्नु परेको मूल ठोस कारणहरू म छोटकरीमा तपाईहरूलाई बताउन गइरहेको छु। खास गरिकन नेपालमा 80को जेनजी घटनापछि भदौ 23 र 24 पछाडि झन्डै झन्डै लोकतन्त्र सिद्ध्याइएको अवस्था थियो। तर नेपालमा नेसनल रिपब्लिक नेपाल र मङ्गलवाद दर्शनको कारणले गर्दाखेरि सायद नेपालको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता बचेको छ। अब एउटा इतिहासमा यो देशले एउटा ठुलो लडाईँ जितेको छ। नेपालका 80% मूलवासीहरूले ठुलो लडाईँ नलडिकनै जितेको छ। त्यो नलडिकनै लडेको लडाईँ भनेको, जितेको लडाईँ भनेको बौद्धिकताको लडाईँ हो, विज्ञताको लडाईँ हो, दर्शनको लडाईँ हो, विचारधाराको लडाईँ हो। बुद्धिले लडाईँ लड्यो भने कोही पनि मार्नु पर्दैन, मर्नु पर्दैन। तर मूर्खताले लडाईँ लड्यो भने लडाईँमा मान्छे मार्नु र मर्नु बाहेक मात्र होइन, त्यहाँ त्यो जित नहुन पनि सक्छ। त्यसकारणले हामीले यति बेलाको सन्दर्भमा भनिरहेका छौँ, लोकतन्त्र बचेको छ, तर असली लोकतन्त्र अझै पनि आएको छैन। धर्मनिरपेक्षता बचेको छ, असली धर्मनिरपेक्ष अझै पनि आएको छैन। प्रान्तीयता सङ्घीयता बचेको छ, तर असली प्रान्तीयता सङ्घीयता यहाँ अझै पनि आएको छैन। हो, त्यो असली लोकतन्त्र, असली धर्मनिरपेक्ष, असली सङ्घीयता ल्याउनको निमित्त आज 80% मूलवासीहरूलाई हामी जागरुक बनाउनु परेको छ, चेतनशील बनाउनु परेको छ। यो किन भन्दाखेरि जबसम्म नेपालको 80% मूलवासीहरू जाग्दैनन्, जबसम्म नेपालका 80% मूलवासीहरू सत्तामा पुग्दैनन्, तबसम्म नेपालमा कहिल्यै पनि असली लोकतन्त्र आएको मानिँदैन, कहिल्यै पनि असली धर्मनिरपेक्ष र असली प्रान्तीयता आएको मानिँदैन। यो कुरालाई म तपाईँहरूलाई अझ सरल तरिकाले बताउन चाहन्छु। जस्तै लोकतन्त्र भनेको के हो? लोकतन्त्रको सरल परिभाषा दिने व्यक्ति अमेरिकाको सोह्रौं राष्ट्रपति अब्राहम लिङ्कन थिए, जसले लोकतन्त्रको सरल परिभाषा दिएका थिए। लोकतन्त्र भनेको जनताको लागि जनताद्वारा जनताको शासनलाई लोकतन्त्र भनिन्छ। हो, लोकतन्त्र भनेको जनताको शासन हो, तर विधिवेत्ता जेरेमी बेन्थमहरूले भनेका, कानुनविदका महानायकहरूले भनेका कुराहरूलाई पनि समेटेर जुन नेपालको संविधान बनेको छ, अर्थात् नेपालको लोकतन्त्रको परिभाषित गरिएको छ। असली लोकतन्त्र हुनको लागि जनताको शासन त चाहियो चाहियो, तर जनता मात्रै भएर हुँदैन, त्यसमा बहुसंख्यक जनताको शासन चाहिन्छ। अर्थात् बुद्धले आजभन्दा 2600 वर्ष अगाडि जहाँ उहाँ एउटा राजाको छोरा हुँदाहुँदै पनि जनताको पछि हिँड्नु परेको थियो, अर्थात् राजतन्त्रको अन्त्य, लोकतन्त्रको प्रादुर्भाव उहाँले नै गर्नुभएको हो भन्ने कुरा आज आम मानिसहरूले बुझ्न जरुरी छ। बुद्धले त्यति बेला पाली भाषामा भन्नुभएको छ, बहुजन हिताय बहुजन सुखाय। अर्थात् बहुजन हिताय बहुजन सुखाय भनेको के हो त भन्दा आम जनताहरू मध्येमा पनि बहुसंख्यक जनताको नेतृत्वलाई मात्रै लोकतन्त्र मानिन्छ, अर्थात् असली लोकतन्त्र मानिन्छ। के नेपालको 80% मूलवासीहरू आज सत्तामा पुगेको छ? यदि छैन भने नेपालमा कसरी असली लोकतन्त्र आयो? नेपालको असली 80% मूलवासीहरू सत्तामा पुगेकै छैन भने यो लोकतन्त्र असली लोकतन्त्रको रूपमा काम गर्न सक्दैन भन्ने कुरा हामीले यहीँबाट थाहा पाउन सक्छौँ। र असली लोकतन्त्र नआएकै कुरा कारणले गर्दा आज नेपालमा किन बेरोजगार बढिरहेको छ, किन चाहिँ तपाईँको भ्रष्टाचार बढिरहेको छ, किन विदेशी मुख बढिरहेको छ, यो देश झन्झन गरिब किन भइरहेको छ भन्दा लोकतन्त्रको नाममा आएको असली लोकतन्त्र अझै पनि आएको छैन। त्यो असली लोकतन्त्रले नेपालको बहुसंख्यक मूलवासीलाई पर्खिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ र बुझाउनु पर्ने जरुरी छ। एक दोस्रो कुरा, लोकतन्त्र भनेको रुल अफ the ल, अर्थात् विधिको शासन हो, कानुनको शासन हो। कानुन, यो देशमा कानुनको शासन छ कि छैन, विधिको शासन छ कि छैन भन्ने कुरालाई हामीले महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्छ।
तन्त्र जनताको शासन मात्र होइन, बहुसंख्यकको सत्ता पनि सत्तालाई लोकतन्त्र भनिन्छ, अर्थात् असली लोकतन्त्र भनिन्छ भने त्यतिले मात्रै लोकतन्त्रको परिभाषा पुरा हुँदैन। फेरि लोकतन्त्रको अर्को परिभाषा विधिको शासन अर्थात् रुल अफ the ल। नेपालमा विधि भन्नाले, कानुन भन्नाले सबैभन्दा देशको मूल कानुन भनेको संविधान हो, जुन मैले मेरो हातमा लिइरहेको छु अघि नैदेखि। यो देशको मूल संविधानले यो देशको सबै नागरिकलाई समेटेको छ कि छैन? यदि सबैलाई समेटेको छ भने असली लोकतन्त्र आएको मानिन्छ, यदि समेटेको छैन भने असली लोकतन्त्र आएको छैन, अर्थात् यो लोकतान्त्रिक संविधान पूर्ण लोकतान्त्रिक संविधान होइन भन्ने कुरा हुन्छ। यो संविधान पल्टाएर हेर्नुहोला आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अर्थात् बहुसंख्यक जति हुनुहुन्छ उपस्थित हुनुहुन्छ यहाँ सुनिराख्नु भएको छ होला विद्वान वक्ताहरू, विभिन्न अनुयायीहरू, समाजका समाजसेवक बनाउँदाहरूले यो संविधान पढ्नुहोला। संविधान अहिले एप्समा पनि डाउनलोड गरेर पढ्न सकिन्छ। यो संविधानको धारा 84 उपधारा 2 मा ख सारे भन्नाले बाहुन छेत्री ठकुरी जसनामी सन्यासी समुदायलाई मात्रै सम्झिनुपर्छ भनेर लेखेको छ। अब भन्नुहोस्, पाँचवटा समुदायको मात्र यो नाम लेखेपछि अरू मगर, गुरुङ, राई, लिम्बू, कामी, तमाई, सार्की, थारू, थकाली, माझी, अर्थात् नेपालमा अहिले ब्राह्मणवाद दर्शनले बनाएको जात जाति 142वटा जात जाति बनाइएको छ। 142वटा जात जाति मध्ये पाँचवटाको मात्रै नाम लेखिएको छ, 137वटाको नाम यसमा लेखिएको छैन। अब यो संविधान कसको लागि बनेको? त्यो पाँचवटाको लागि मात्र हो। यो देशको संविधानले पाँच समुदायलाई मात्रै समेट्छ, त्यो ब्राह्मण छेत्री ठकुरी जसनामी सन्यासी समुदायलाई मात्रै समिन्छ। धारा 84 उपधारा 2 मा पढ्नुहोला, सबै धाराहरू तपाईँलाई समस्या हुन सक्छ, पढ्न अप्ठ्यारो लाग्न सक्छ, थाहा नहुन पनि सक्छ है। त्यस कारणले यो अरू धारा उपधारामा कतै पनि हाम्रो नामहरू लेखिएको छैन। त्यो जापानको संविधानमा हाम्रो नाम छ, अमेरिकाको संविधानमा हाम्रो नाम छ होला, कि अरबको संविधानमा हाम्रो नाम छ होला। अब त्यो देशको संविधान।